Hi everyone, good morning सबैजनालाई। अनि I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। अनि तपाईँहरू चाहिँ के गर्दै हुनुहुन्छ? म चाहिँ आज बिहानै उठेर यहाँ सरसफाइहरू गरिसकेँ। अनि अब चाहिँ मेरो काम भनेको चाहिँ किचनमा हुन्छ। सिधै बिहान काम चाहिँ अब यहाँ म चाहिँ अब बिहान तरकारी पकाउनु लागिरहेको छु। अनि आजको मेरो तरकारी भनेको चाहिँ यहाँ फर्सी। यो फर्सी चाहिँ एकदमै छिप्पिएको रहेछ। अब यसलाई चाहिँ म पुरै फर्सीको चाहिँ लतपत बनाउँछु। मलाई चाहिँ फर्सीको सब्जी एकदमै मनपर्छ। त्यही भएर अब यो फर्सीलाई चाहिँ म दुई भाग लाउँछु, किनकि सबै पकाउँदा धेर हुन्छ नि त। त्यही भएर आधा चाहिँ बेलुकालाई राख्छु, आधा चाहिँ बिहान पकाउँछु भनेर दुई भाग लाएँ। यसलाई चाहिँ मैले अब यहाँ धोइसकेँ। यसको भित्रको गुदी चाहिँ फालिदिएँ यो, र यसको बाहिरको खोल पनि कभर के भन्छ बोक्रो पनि फाले त हुन्छ, तर म चाहिँ यो बोक्रोसँगै पकाउँछु। मलाई चाहिँ बोक्रोसँगै पकाएको फर्सी चाहिँ मिठो लाग्छ नि त। त्यही भएर प्रायः फर्सीको बोक्रो त फाल्दैन मान्छेले, तर कोही कोहीले चाहिँ फालेको देख्छु, म चाहिँ फाल्दिनँ। यसलाई चाहिँ अब राम्रोसँग मजाले काट्ने। अनि तिन्जेल चाहिँ मैले यहाँ पानी पनि सेलाउनु लगाइरहेको छु। म चाहिँ पानी खाँदै अब छिटो छिटो तरकारी पकाउँछु। यो बिहान काम चाहिँ बिहानै छिटो छिटो खाना तरकारी सरसफाइ सकाएन भने चाहिँ केही पनि काम भ्याइँदैन कि, त्यही भएर छिटो छिटो गर्नुपर्ने हुन्छ मेरो चाहिँ काम बिहान। अब यसलाई चाहिँ म मसिनो पिस गरेर काट्छु। यो छिटो पाक्नु सजिलो हुन्छ नि त, त्यही भएर मसिनो पिस यतिको पिस बनाएर काट्यो भने यो मजाले पाक्छ। मैले चाहिँ यहाँ फर्सी पनि काटिसकेँ। यसलाई अब यहाँ प्लेटमा राख्छु। अनि म चाहिँ पानी पनि खान्छु। अब पानी पनि मनतातो भइसक्यो। अनि अब पानी पनि खाइसकेँ। अब चाहिँ मैले यहाँ तरकारी पकाउनुको लागि सुरु गर्छु। यहाँ चाहिँ एउटा मैले कराही बसाइसकेको छु। अब यसमा चाहिँ म थोरै तेल राखिदिन्छु। तेल चाहिँ आफूलाई कति मन लाग्छ त्यति हाल्ने, म चाहिँ यत्तिकै तेल हाल्छु। अनि अब यसमा चाहिँ म लसुन त होइन, मेथी पड्काउँछु फर्स्टमा। मेथी अनि ज्वानो राख्दा मिठो हुन्छ कि फर्सीमा त, तर मसँग चाहिँ ज्वानो रहेनछ, त्यही भएर अब यसलाई चाहिँ म यहाँ लसुन प्याज सिम्पल तरिकाले पकाउँछु। अब यो एकदम ब्राउन कलरको भएपछि यो फर्सी हालेर मजाले फ्राई गरिदिने। अनि यो फर्सीमा चाहिँ मलाई चाहिँ हरियो खोर्सानी, हरियो धनियाँ अनि ज्वानो राखेर बनाएको लतपत चाहिँ एकदमै मिठो लाग्छ फर्सीमा। त्यही भएर म चाहिँ आज मसँग ज्वानो पनि रहेनछ, त्यसै म चाहिँ नर्मलै बनाउँछु। तर नर्मल पनि पिरो पिरो बनायो भने चाहिँ एकदमै मिठो हुन्छ कि फर्सीको तरकारी चाहिँ मलाई चाहिँ मिठो लाग्छ। अब यसलाई चाहिँ म छोपेर मजाले पकाउँछु। अब म चाहिँ यहाँ मसँग रुख टमाटर पनि रहेछ कि, यो चाहिँ अस्ति नै गाउँबाट आएको। यो रुख टमाटरको अचार चाहिँ टिमुर हालेर खानु चाहिँ एकदमै मिठो लाग्छ कि, टिमुर, हरियो खुर्सानी, हरियो धनियाँ राखेर। अनि म चाहिँ अब यसलाई पनि फर्सीमा मजाले धोएर फर्सीसँगै पकाउँछु। अझ फर्सी छुट्टै उमाल्दा नि हुन्छ, तर म चाहिँ किन दुइटा दुइटा ठाउँमा गर्ने भनेर यहीँ हालिदिन्छु। यसमै पाक्छ नि त एकैचोटि। यसलाई चाहिँ यहाँ लुच्चामा राखिदिने। त्यो चाहिँ मलाई एकदमै मिठो लाग्छ यसको अचार चाहिँ। अब यसलाई पनि छोपेर फर्सीसँगै मजाले पाक्नुको लागि छोडिदिन्छु म। यहाँ चाहिँ मेरो अचारको लागि यो रुख टमाटर पनि पाकिसकेको छ। टमाटर भन्छ नि भेन्टा, यो भेन्टा अब यसलाई म निकालिदिन्छु। निकालेर मजाले सिलौटोमा पिस्ने। फर्सी पनि पाक्दैछ। यसलाई चाहिँ म मजाले सिलौटोमा पिस्छु अहिले। यो चाहिँ एकदमै मिठो हुन्छ, यो अमिलो अमिलो हुन्छ। यहाँ चाहिँ मैले जुस बनाएर खानुको लागि रेडी गर्दैछु। यो चाहिँ म कहिलेकाहीँ खान्छु, कहिलेकाहीँ खानु मन लाग्छ मर्निङमा, त्यही भएर काँक्रा ल्याएको छु थोरै। यो बिटरुट चुकुन्दर कि के भन्छ, यसलाई त वाक्क आउँछ, मलाई त धेरै खानु मन लाग्दैन यो त। अनि यो क्यारेट, अनि यहाँ थोरै पालकको सब्जी काँचै ल्याएको छु। यसको चाहिँ म अब यसमा मजाले के गर्ने, के भन्छ यसलाई, करेसोमा धुलो बनाउँछु भुजुरी। अनि यसलाई म मिक्सरमा ग्राइन्ड गर्न सजिलो हुन्छ नि त। यसमा यस्तो गरेको चाहिँ काटेको चाहिँ मिक्सरमा राम्रोसँग पिसिँदैन रहेछ क्या, त्यही भएर म यसमा काट्छु। काट्ने होइन, के गर्ने भन्छ यसलाई, यसरी नै।
म यस्तो गरेर काट्दिन्छु। अब कोर्ने भन्छ, कोर्ने। कराहीसँग मसिनो कोरेर भुजुरी बनाउँछु म। यसरी नै सबैलाई यस्तो हुन्छ यो चाहिँ मजाले। अनि यो चाहिँ पिस्न सजिलो हुन्छ क्या, त्यही भएर यसमा म अब यसरी नै सबै, अब यसलाई पनि त्यसरी नै म भुजुरी बनाउँछु। यो चाहिँ सधैँ त खाँदिनँ, कहिलेकाहीँ चाहिँ म बिहान चाहिँ खान्छु, कहिलेकाहीँ खानु मन लाग्छ, त्यही भएर। यसलाई चाहिँ मैले मजाले गरिसकेँ, यस्तो भइसक्यो। अब यसमा म यो मिक्सीमा हाल्छु, जारमा हालेर गरेर पिसिदिन्छु। यति धेरै यसमा। अब यसलाई म पिस्छु। यसलाई चाहिँ म रेडी बनाएर मात्रै राख्छु, एकछिनमा मात्रै पिस्छु म। मेरो यता फर्सी पनि पाकिसक्यो, यता मेरो फर्सी पनि पाकिसक्यो। अब यो चाहिँ सिम्पल बनाएको मैले। यसमा चाहिँ अब म थोरै यहाँ हरियो खुर्सानी र प्याज पनि हालिदिन्छु। मलाई हाल्नु अप्ठ्यारो भयो। अब यसलाई यत्तिकै राखिदिन्छु अनि खाने बेलामा चलाउँछु। यसको म अचार बनाइदिइहाल्छु। यसको चाहिँ यो मजाले पाकिसकेको छ, यसको यो बाहिरको बोक्रो निकालिदिन्छु। यसको यो स्किन चाहिँ पिसिँदैन नि त, त्यही भएर यसलाई मजाले निकालिदिने। यो मजाले निस्किसक्यो। अब म यसलाई अचार बनाउँछु। यसलाई पखालेर ल्याउँछु म। सर्छ भनेर यहाँ यस्तो राखेको। अब यसमा चाहिँ मैले यहाँ टिमुर राखेको छु। टिमुर थोरै थोरै नुन, पहिला नुन र टिमुरलाई पिस्नु पर्यो। मजाले पिस्नुपर्छ यसो। चाहिँ सिलौटोमा लसुन र अदुवाले पनि पिस्दिएँ मजाले सँगै। अब यसलाई पनि बिस्तारै यहाँ हालिदिने, मजाले पिस्ने। अचार चाहिँ सिलौटोमा पिसेकै मिठो हुन्छ, त्यही भएर मैले सिलौटोमै पिसिदिएको अचार। मेरो चाहिँ अचार पनि रेडी भइसक्यो। अब चाहिँ म छिटो छिटो गर्छु, छिटो छिटो गरेर अब खाना बनाउँछु अनि नानीलाई उठाउँछु। 9 बजे त स्कुल हिँड्नुपर्छ नि त, ढिलो हुन्छ, त्यही भएर। अचार पनि रेडी भइसक्यो। अब चाहिँ म मेरो काम गर्छु फटाफटीहरू। यो जुस चाहिँ अब म पिस्नु पऱ्यो भने त तातो पानी रहेनछ, तातो पानी हालेर पिस्छु, चिसो चाहिँ म खान सक्दिनँ, त्यही भएर अब यसलाई मजाले म यहाँ पिस्छु। यो चाहिँ यस्तो भइसक्यो। अब यसलाई चाहिँ म यत्तिकै पिउँछु। यो चाहिँ यसको रस निकालेर छानेर पिउँदा नि हुन्छ, तर म चाहिँ यत्तिकै पिउँछु। अब छोरी उठेन? ए, मेरो छोरीको हेर यहाँ सुतै बिजोग छ, बिजोग। उठ, गुड मर्निङ भइसक्यो। ल उठ्नुहोस् अब, माम खानुपर्छ। हस्, गुड मर्निङ भनेपछि न, खोइ त? कहिले? राति?
रातभरि उठेर गफ गरेको नि भन्दैछ। सुत्दैन, रातभरि गफ गरेर गफ गरेर होइन, 11 बजीसम्म गफ गरेको है। अनि मामु तिम्रो खुट्टा उता लैजाऊ न, मलाई खुट्टा यहाँ ठेल्यो भन्छ। गुड मर्निङ भइसक्यो। अनि त हक्की गर नि त मामुलाई। मामु हक्की। गुड मर्निङ खै त हक्की गर न मामुलाई। हक्की नगर्ने मामुले यहाँ उठ्ने बित्तिकै एप्पल चाहिँ एकछिन अब हट वाटर खाने अनि हाँस ल ल्याउने, अहिले किन्न जाने मामु छोरी है। है के के खाने त भन त? बनाना हुँदैन, बिहान बिहान खाली पेटमा बनाना खाँदा वाक आउँछ। ल ल ल हुन्छ हुन्छ ल हुन्छ हुन्छ। घसेर कपाल मिलाउँदा कति नराम्रो देखेँ मामु छोरी त। ल ल ल अब स्कुल ललिपप तल दिदीले पसल बन्द गर्छ है, हिजो नि बन्द थियो नि होइन, ढिलो गएर। नजाने नजाने स्कुल नजाने, स्कुल जानु भनेपछि साथीलाई पसिना छुट्छ। ल नजाने है। कति छ यसो त काम कस्तो आँखै दुख्यो। पुरा हावा खानुपर्ने, हामी हावा खान आयौँ बाहिर भन्दै, हामी हावा खान आएको बाहिर एकछिन भन्दै। उठ्ने बित्तिकै रुनु हुँदैन है, म ज्ञानी भन्थ्यो, हाई भन्थ्यो। अब म माम खान्छु है। ल खोकी लाग्यो, अझै निन्द्रा पुगेको छैन, अझै निन्द्रा पुगेको छैन, निन्द्रा पुग्यो मलाई भन्दै। ल अब चाहिँ हामी चाहिँ एकछिनमा माम खाने। उफ दिदी हेर न, दिदी स्कुल गयो, तातो तातो लाग्यो। उसलाई चाहिँ खानु हतार भएको छ हेर नि त। अब मेरो छोरी स्कुल जानलाई माम खाँदै हो होइन, भरे भरे जाने स्कुल त। ए हेर्नुहोस् त छोरीको के के छ भनिदेऊ त यहाँ। अन्डा अनि दाल पनि छ है। अब गम गम खाने हाँस, कसरी खाने हो देखाइदिनुहोस् त खाएर फेरि। ल रक पेपर सिजर सुट भन्दै, सिजर पेपर रक भन्दै उल्टो खाने। माम खुवाउनुलाई उसलाई धन्य गर्नुपर्छ। ल फेरि फेरि scissor paper rock, scissor paper shoot हो कि रक हो? भयो भयो ल ल ल भयो भयो, बसेर खानुहोस् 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 न यता। माम खै त खाएको, बस्नु ल, सिट डाउन गर्नुहोस्। ल खानुहोस्। अब माम खाने अनि हामी रेडी भएर स्कुल जाने। आजलाई यति नै, बाई बाई भनिदेऊ। म स्कुल जान्छु, बाई। ओके। ल अब चाहिँ म छोरीलाई माम खुवाउँछु अनि उसलाई छिटो छिटो स्कुल पुऱ्याउनुपर्छ। मेरो चाहिँ आजको भिडियो यति नै।